बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापाले आफ्नै लगानी रहेको भक्तपुर स्थित काठमाडौँ फन भ्यालीलाई 25 लाख अनुदान दिएर नीतिगत भ्रष्टाचार गरेको खुलेको छ। आज हामी प्रस्तुत गर्दैछौँ उकेराले खोजबिन गरेर तयार पारिएको यो नीतिगत भ्रष्टाचारको रिपोर्ट।
बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापाले आफ्नै लगानी रहेको भक्तपुरको सूर्यविनायक नगरपालिका 10 स्थित काठमाडौँ फन भ्यालीलाई 25 लाख रकम अनुदान निर्णय गरेर नीतिगत भ्रष्टाचार गरेको खुलेको छ। बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयले 2082 साउन 12 मा आर्थिक वर्ष 2082-83 का लागि स्वीकृत वार्षिक कार्यक्रम कार्यान्वयन मार्गदर्शनमा सूर्यविनायक नगरपालिका 10 स्थित काठमाडौँ फन भ्याली वा किशोर किशोरीहरूको जमघट हुने अन्य उपयुक्त स्थानमा एडल्सेन्ट डिजिटल पार्क स्थापना गर्न 25 लाख अनुदान राखेको हो। फन भ्याली मन्त्री थापाको लगानी रहेको निजी कम्पनी हो। फन भ्यालीको नाममा बजेट स्वीकृत गर्दा बागमती प्रदेशको स्वास्थ्य मन्त्रीमा किरण थापा नै थिए। अहिले पनि उनै मन्त्री छन्। अनि यो बजेट स्वीकृत गरिदिने मिलेमतोमा बागमती प्रदेशकी स्वास्थ्य सचिव सुमित्रा गौतम र प्रदेश निर्देशनालयका निर्देशक डाक्टर नरेन्द्र झार समेत संलग्न देखिएका छन्। उनीहरू यो बजेट बनाउनेदेखि हालसम्म त्यही छन्। स्वास्थ्य मन्त्रीले स्वीकृत गरेको एडल्सेन्ट डिजिटल पार्क बनाउने यो कार्यक्रम प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशनालयको हो। त्यसैले यो नीतिगत भ्रष्टाचारको योजना बनाएर कार्यान्वयनसम्मको चरणमा पुर्याउनुमा निर्देशनालय प्रमुखको भूमिका हुन्छ नै। मन्त्री थापाको 2 करोड 90 लाखको सेयर। उकेराले फेला पारेको 2079 जेठ 23 मा प्रमाणित भएको काठमाडौँ फन भ्याली प्राइभेट लिमिटेडको सेयर धनी दर्ता किताब र सञ्चालक लगतमा भक्तपुर स्थित सूर्यविनायक नगरपालिका वडा नम्बर 10 का किरण थापाको नाममा 2,90,000 किता सेयर संख्या र 2 करोड 90 लाख चुक्ता रकम रहेको उल्लेख छ। काठमाडौँ फन भ्यालीको सो सेयर 2076 माघ 17 मा सेयर धनीको रूपमा उनको नाम दर्ता छ। उकेराको खोजमा 1 लाख किता सेयर संख्या रहेको सो काठमाडौँ फन भ्याली प्राइभेट लिमिटेडको चुक्ता पुँजी 10 करोड देखिन्छ। त्यसैगरी जारी पुँजी 20 करोड र अधिकतम पुँजी 20 करोड देखिन्छ। फन भ्यालीमा मन्त्री थापासहित भक्तपुरकै 4 जनाको लगानी रहेको देखिएको छ। ती चारैजना फन भ्यालीको सञ्चालकमा नियुक्ति भएको पछिल्लो मिति 2079 जेठ 10 गते सञ्चालक लगतमा देखिन्छ। प्रदेश स्वास्थ्य मन्त्री थापाले उकेरासँग काठमाडौँ फन भ्यालीमा आफ्नो लगानी रहेको स्वीकार गरे। काठमाडौँ फन भ्यालीमा यहाँको सेयर रहेको हो भन्ने प्रश्नमा उनले भने, हो हो। यसरी गरियो नीतिगत भ्रष्टाचारको निर्णय। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले स्वीकृत गरेको मार्गदर्शनमा स्वास्थ्य मन्त्रालय र मातहतका कार्यालयबाट सञ्चालन गरिने कार्यक्रम, सङ्घीय विशेष अनुदान अन्तर्गत सञ्चालन गरिने कार्यक्रम र स्थानीय तहबाट प्रदेश सशर्त अनुदान अन्तर्गत सञ्चालन गरिने कार्यक्रमका विषयमा उल्लेख छ। स्वास्थ्य मन्त्रीले स्वीकृत गरेको प्रदेशको सो मार्गदर्शनको एउटा शीर्षकमा सङ्घीय विशेष अनुदान अन्तर्गत सञ्चालन गरिने वार्षिक कार्यान्वयन मार्गदर्शन भन्ने उल्लेख छ। त्यो शीर्षकको उपशीर्षकका रूपमा राखिएको 11 नम्बरको बुँदामा सङ्घीय विशेष अनुदान भन्ने उल्लेख छ। उपशीर्षक 11 मा रहेको सो सङ्घीय विशेष अनुदानको भित्र रहेको बुँदा नम्बर 11.5 मा किशोर किशोरी डिजिटल पार्क अर्थात् एडल्सेन्ट डिजिटल पार्क सञ्चालन भन्ने शीर्षकमा प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गतको प्रदेश स्वास्थ्य निर्देशनालयले 25 लाख रकम विनियोजन गरेको छ। प्रदेश स्वास्थ्य निर्देशनालयले 25 लाख रकम छुट्याउँदै डिजिटल पार्क सञ्चालन गरेर किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सुरक्षित व्यवहार प्रवर्धन गर्ने उल्लेख छ। छुट्याइएको 25 लाख रकमबाट सूर्यविनायक नगरपालिका 10 स्थित काठमाडौँ फन भ्याली वा किशोर किशोरीको जमघट हुने अन्य उपयुक्त स्थानमा एडल्सेन्ट डिजिटल पार्क स्थापना गर्ने उल्लेख छ। उकेराको खोजमा फन भ्याली नै निजी लगानीको नाफामूलक व्यवसाय भएको तथ्य फेला पर्यो। यसरी निजी लगानीको नाफामूलक व्यवसायलाई वार्षिक कार्यक्रम कार्यान्वयन मार्गदर्शनमा नै राखेर प्रदेश स्वास्थ्य मन्त्रीको स्वीकृतिमा स्वास्थ्य निर्देशनालयले फन भ्यालीलाई सरकारी अनुदान दिने निर्णय गर्नु सिधै नीतिगत भ्रष्टाचार देखिन्छ। त्यति मात्रै कहाँ हो र, पार्क स्थल, पार्क सञ्चालन, मर्मत सम्भार र व्यवस्थापनका लागि समन्वय र सम्झौता गर्ने समेत सो नीतिगत निर्णयमा उल्लेख छ। फन भ्यालीलाई लक्षित गरेर गरिएको सो नीतिगत निर्णयमा पार्कभित्र यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित डिजिटल जानकारीको सहज पहुँच हुने कोठा, हल, बाल, बेलसेप कोठा, एडोल्सेन्ट हेल्थ जस्ता विशेष संरचना तयार गर्ने लगायत उल्लेख छ। अनि सो फन भ्यालीलाई नै दिने गरी 25 लाख बजेट छुट्याएर किशोर किशोरीको डिजिटल पार्क सञ्चालन गर्ने सञ्चालन प्रक्रियाको अन्तिममा भ्रमण पश्चात अवलोकनकर्ताहरूको प्रतिक्रिया QR कोडबाट दिन मिल्ने व्यवस्था मिलाउने भनिएको छ। किशोर किशोरीको डिजिटल पार्क सञ्चालनका लागि भन्दै प्रदेश स्वास्थ्य निर्देशनालयले राखेका यी शर्त र सञ्चालनको प्रक्रिया हेर्दा काठमाडौँ फन भ्यालीलाई अहिले मात्रै होइन, भविष्यमा समेत अनुदान पार्न सहज हुने गरी निर्णय भएको देखिन्छ। मन्त्री, सचिव र निर्देशकको विरोधाभास कुतर्क। प्रदेश मन्त्री थापा, सचिव डाक्टर गौतम र निर्देशनालयका निर्देशक झा गरी तीनजनासँग मङ्सिर 17 गते बुधबार बेलुका उकेरासँगको कुराकानीमा एकरूपता देखिएन। तिनैजनाले घरि त्यो निर्णय सच्याइसकेको बताए, घरि सच्याउन निर्देशन दिएको बताए। प्रदेश स्वास्थ्य मन्त्री थापाले प्रिन्ट मिस्टेक भएकाले सूर्यविनायक नगरपालिका 10 स्थित काठमाडौँ फन भ्याली वा किशोर किशोरीहरूको जमघट हुने अन्य उपयुक्त स्थानमा एडोल्सेन्ट डिजिटल पार्क स्थापना गर्ने भन्ने वाक्य परेको कुतर्क गरे। मन्त्री थापाले करिब एक हप्ता अघि संशोधनका लागि निर्देशन दिएको समेत दावी गरे। त्यो प्रिन्ट मिस्टेक भएको हो, मैले त्यसलाई अस्ति नै संशोधन गरिसकेको छु। मन्त्री थापाले भने, मेरो नाम जोडिएर त्यहाँ राखेर त हुँदैन नि, संशोधन गर्नु भनिसकेको छु। निर्देशन दिएर संशोधन नै भइसक्यो। उनै मन्त्री भएको समयमा राखिएको कार्यक्रमलाई समेत फन भ्यालीमा आफ्नो लगानी भएको बारे थाहा नभएकाले त्यहाँ कार्यक्रम राखिएको रहेछ भन्दै उनले हास्यास्पद तर्क गरे। म फन भ्यालीमा छु भन्ने उहाँहरूलाई थाहा भएन। मन्त्री थापाले भने, त्यो भएर गरेछन्, मैले थाहा पाउन साथ त्यो संशोधन गरिहाल, यता त म छु भनेको छु। बागमती प्रदेशकी स्वास्थ्य सचिव डाक्टर सुमित्रा गौतमले पनि उकेरासँग बुधबार बेलुका काठमाडौँ फन भ्याली वा किशोर किशोरीहरूको जमघट हुने स्थानमा एडोल्सेन्ट डिजिटल पार्क बनाउने भन्ने विषय प्रिन्ट मिस्टेक भएको भन्दै त्यसलाई सच्याइसकिएको दावी गरिन्। त्यो चेन्ज भएर चिठी गइसक्यो, सचिव डाक्टर गौतमले भनिन्, त्यहाँ हुँदैन, त्यो हेटौँडा अस्पतालमा हुने डिजिटल पार्क हो। प्रदेश सचिव गौतमले त्यो गल्ती भएको स्वीकारे, तर उनको भनाइमा पनि एकरूपता देखिएन। अस्ति 3 गतेको समीक्षाको लास्ट दिन प्रिन्ट आयो। सचिव डाक्टर गौतमले उकेरासँग कुरा गर्दै बुधबार साँझ भनिन्, त्यसको अर्को दिन नै चेन्ज भइसक्यो, परिपत्र गरिसक्यौँ, त्यो चेन्ज हुन्छ, भइसक्यो भनौँ न। उकेरासँग बुधबार 6 बजेतिर कुरा गर्दै प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक झाले सुरुवातमा 25 लाख बजेट छुट्याइएको एडोल्सेन्ट डिजिटल पार्क बन्न बाँकी नै रहेको जानकारी दिए। केही सुरुवात नै भएको छैन, निर्देशनालयका निर्देशक झाले भने। निजी संस्थालाई मार्गदर्शनमा नै नीतिगत निर्णय गरेर यसरी बजेट दिन मिल्छ भन्ने जिज्ञासामा झाले थाहा नपाएको जस्तै गर्दै भने, त्यसरी त नहुनुपर्ने, त्यो मैले एकपटक बुझ्नै पर्छ, मलाई त थाहा थिएन, प्राइभेट भन्ने त्यस्तो त कहाँ गर्न मिल्छ। झाले यस विषयमा प्रष्ट जवाफ दिन सकेनन्। घरि फन भ्याली वा अन्य ठाउँमा बनेको भनिएको भन्दै कुतर्क गरे। मार्गदर्शन राम्रो हेरेर मन्त्रालयसँग सल्लाह गरेर उपयुक्त स्थान कहाँ हुन्छ त्यहाँ बनाउने तर्क गरे। नीतिमा नै बदनियत राखेर अगाडि बढेको सो कार्यक्रमका विषयमा आर्थिक ऐन, नियम र कानुन अनुसार उचित जे हुन्छ त्यही गर्ने निर्देशक झाले तर्क गरे। उचित जे हुन्छ त्यो गर्छु, निर्देशक झाले भने, म दबाब र प्रभावमा केही गर्दिन। आधा घण्टामा उनैले पुनः फोन गरेर स्वास्थ्य मन्त्रालयको योजना महाशाखालाई सोद्धा त्यो प्रिन्ट मिस्टेक भएको भन्दै कार्यक्रम एक हप्ता पहिले नै परिवर्तन भइसकेको तर्क गरे, जबकि बुधबार साँझसम्म पनि वेबसाइटमा सो मार्गदर्शन उस्तै छ। समाचार लेख्दा लेख्दै पत्र तयार।
उकेराले यसबारे एक महिनादेखि खोजी सुरु गरेको थियो। बुधबार 6 बजेतिर निर्देशक झासँग कुरा गरेको थियो। त्यसपछि मन्त्री अनि सचिवसँग कुरा गरेको थियो। प्रारम्भमा सचिव गौतमले सच्याउन निर्देशन दिएको दावी गरिन्। 7:30 बजे सचिव डाक्टर गौतमले फोन मार्फत मङ्सिर 14 गते स्वास्थ्य मन्त्री स्तरीय निर्णयबाट सच्याइएको पत्र उकेरालाई उपलब्ध गराइन्। त्यसमा मङ्सिर 14 मा मन्त्री स्तरीय निर्णयबाट सो कार्यक्रम हटाइएको उल्लेख छ। तर स्वास्थ्य निर्देशनालयलाई मन्त्रालयको जनस्वास्थ्य अधिकृत ओम कुमारी राजवंशीले हस्ताक्षर गरेको पत्रको जारी मिति भने मङ्सिर 17 नै छ। यसबाट नीतिगत भ्रष्टाचार पुष्टि हुने भएपछि उकेराले समाचार लेख्दा लेख्दै उनीहरूले ब्याकडेटमा मन्त्री स्तरको निर्णय राखेर सच्याएको देखियो। भक्तपुर अस्पतालमा पनि बदमासी। भक्तपुर अस्पतालले 7 करोडमा किनेको सिटी स्क्यान मेसिनमा समेत मन्त्री थापा र सचिव गौतम जोडिएका छन्।
दर्शकबिन, आजलाई यति नै। अर्को पटक अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।